हामी हेर्ने नेतृत्व गर्ने व्यक्तिको योग्यता कस्तो हुनुपर्ने भन्ने विषयमा आज हामी हेर्न गइरहेका छौँ। जब म बाइबल कलेजमा थिएँ, मैले बाइबल कलेज काठमाडौँबाट गरेको हो अनि नेपाल थियोलोजिकल सेमिनारबाट। अनि त्यहाँनिर पढ्दै गर्दाखेरि एउटा मेरो मित्र थियो जसको नाम पास्टर हिराकाजी महर्जन भनेर भन्छ। अनि ऊ चाहिँ बुढो थियो, हामीभन्दा लगभग 20 वर्ष नै बुढो हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। अनि उहाँलाई हामीले सोधे, तपाईँ यत्रो बुजुर्ग पास्टर हुनुहुन्छ, नाम चलेको व्यक्ति, ललितपुरमा तपाईँको नाम छ, तपाईँ चलाउनुहुन्छ मिलिजुली, त्यहाँनिर एउटा युनाइटेड चर्च एउटा फरम छ, त्यहाँ तपाईँको एउटा अध्यक्ष हुनुहुन्छ, तरै पनि तपाईँ किन बाइबल कलेज आउनुभयो भनेर मैले सोधेँ। अनि उहाँले तीनटा कुरा भन्नुभयो। यदि सही अगुवा हुनु हो भने भाइ तीनटा कुरा चाहिँ याद गर्नु पर्दो रहेछ है भनेर भन्नुभयो। के के भन्दाखेरि चाहिँ पहिला चाहिँ अङ्ग्रेजी अरे, अङ्ग्रेजी बोल्नु जान्नु पर्ने नै रहेछ। दोस्रा के अरे गिटार बजाउनु जान्नै पर्ने रहेछ। अनि तेस्रा चाहिँ के रहेछ, नलेज, बाइबलको ज्ञान हुनै पर्ने रहेछ, नभए त साह्रै दुःख पाउँदो रहेछ। गिटार बजाउनु आएन भने अरूलाई के गर्नुपर्ने, दारा निचाउनु पर्छ, प्लिज बजाइदेऊ न, वर्सिप गरिदेऊ न। इङ्ग्लिस आएन भने होइन, अरू जो आउँछ ट्रान्सलेसन गर्नको लागि अरूलाई बोलाउनु पर्दो रहेछ। त्यही कारण मलाई थाहा भयो कि एउटा लिडरमा चाहिँ तीनटा चिज चाहिँ हुनु पर्दो रहेछ है भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामीले पनि त्यस्तै सोच्छौँ, एउटा अगुवा हुनका लागि के हुनुपर्छ भनेर भन्दाखेरि एकदम शक्तिशाली बोल्ने, गुड प्रिचर, प्रचार गर्ने व्यक्ति, परमेश्वरको ज्ञान भएको व्यक्ति, अलिकति पढालेखा भएको व्यक्ति, टुटे फुटे इङ्ग्लिस बोल्ने व्यक्ति, होइन, अलिकति बोल्ने जान्ने व्यक्ति। अनि हामी के सोच्छौँ कि त्यो व्यक्तिले युट्युब चलाउनु जान्नुपर्छ, लाइभ गर्नु पर्यो नि त, होइन, फेसबुकमा हाल्नु पर्यो। अहिले त मान्छे कम्पिटिसन भइरहेको छ, युट्युबमा फेसबुकमा लाइभ गर्यो भने मात्र त्यो मान्छेलाई लिडर पास्टर भनेर गनिन्छ। आज मानिसले त्यस्तो प्रकारले हेरिरहेको छ। तर आज हामी हेर्नेछौँ बाइबलले के भन्छ। परमेश्वरको वचनले एउटा नेतृत्व गर्ने व्यक्ति, एउटा अगुवापनमा आएको व्यक्ति कस्तो योग्यता हुनुपर्छ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। परमेश्वरको सेवकको आधारभूत योग्यताहरू। पहिलो चाहिँ के हो? न ऊ बीए पास गर्नुपर्छ, न उसले बेसी ताई दिने व्यक्ति हुनुपर्छ, न ऊ एकदमै अङ्ग्रेजी बोल्ने व्यक्ति हुनुपर्छ। बाइबल यी कुराहरूको बारेमा बताउँदैन, तर तीन कुरा आज हामी हेर्न गइरहेका छौँ। छोटकरीमा आज हामी हेर्नेछौँ। पहिलो चाहिँ के हो भन्दाखेरि एउटा साँचो नेतृत्व गर्ने व्यक्तिको जीवनमा एउटा हृदय हुन जरुरी छ। आमेन। मसँग खोलिदिनुहोस् पहिलो सामुएल 16 अध्यायको 7 पद। जसले पाउनुहुन्छ तपाईँले खोलेर पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायको 7 पद।
तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसहरूले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको वचन हेर्न गइरहेका छौँ। हामीलाई सहायता मद्दत गर्नुहोस्। हामी सेवक, नेतृत्व गर्ने व्यक्ति, घरलाई चलाउँछौँ, कुनै समुदायलाई चलाउँछौँ, समाजलाई चलाउँछौँ, अनि चर्चलाई पनि हामी चलाउने व्यक्तिहरू हौँ। र उहाँ हामीलाई सही निर्देशन दिनुहोस् ताकि हामी मिलेर तपाईँको राज्यलाई अगाडि बढाउन सकौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जब पहिलो सामुएल 16 अध्यायको 7 पद आउँछ, जब इजरायली जातिहरू जब यस परमेश्वरले एउटा प्रतिज्ञा गरेको देश कनान देश पुग्छ, तब उनीहरूले अरू संसारलाई हेर्छ, अरूको त राजा छ, किङ छ, उनीहरूको त सम्राट छ, हाम्रो खोइ भनेर उनीहरू गुनासो गर्न थाल्छ। तब परमेश्वरले भन्छ, मै त हो तिमीहरूको राजा। तब इजरायलीले के भन्छ, देख्दिनँ, खोइ कहाँ छ।
हामीलाई के देख्ने राजा चाहियो? कस्तो राजा चाहियो रे? देख्ने राजा चाहियो। हामीलाई आँखाले देख्ने राजा, जोसँग हामी बात गर्न सक्छौँ, जोसँग हामी भेट गर्न सक्छौँ, जो हामी जस्तो हुनु पर्यो भन्ने उनीहरूले डिमान्ड राख्छ। तब परमेश्वरले भन्छ उनीहरूको डिमान्डलाई पुरा गर है भनेर त्यहाँनिर एउटा अगमवक्तालाई खट्याउँछ। अनि इजरायली देशको सबैभन्दा पहिलो राजा चाहिँ साउल थियो र साउललाई त्यहाँनिर अभिषेक गर्छ, तर उसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो विफल हुन्छ। तब परमेश्वरले सामुएललाई भन्छ, सामुएल, उसलाई मैले के गरेको छु? त्यागिसकेको छु। जो पहिलो राजा थियो, नाम चलेको व्यक्ति हुनु पर्थ्यो, जो टल थियो, जो ह्यान्डसम थियो, जो राम्रो थियो, मैले त्यसलाई के गरेको छु? निकालेको छु। अब तिमीले गएर खोज, जाऊ गएर एउटा व्यक्ति छ जसको नाम जस्सी हो, जस्सीका 8 जना छोराहरू छन्, यी छोराहरूमा गएर तिमीले अभिषेक गर भनेर त्यहाँनिर सामुएल अगमवक्तालाई परमेश्वरले भन्दछ। तब उनी जस्सीको घर जान्छ। जस्सीको घर जाने बित्तिकै एउटा जेठो छोरालाई देख्छ, अलियाब। अनि भाइ, यो मान्छे होला हौ प्रभुले अभिषेक गर्नुभएको। प्रभु, यो भाइ अलियाब, यो भाइ यसलाई अभिषेक गर्नु हो भनेर उसले त्यहाँनिर प्रार्थना गर्छ। तब यो वचन परमेश्वरले यहोवाले त्यहाँनिर सामुएललाई भन्दछ। फेरि एक पढौँ। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो व्यक्ति जो सुन्दर छ, अल्गो छ, तापनि म त्यसको के गर्दिनँ अरे? ख्यालै गर्दिनँ। जति ह्यान्डसम होस्, कोट टाई लाउनेवाला व्यक्ति होस्, मलाई परवाह छैन, मैले त्यसलाई के गरेको छु? इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। हामी के हेर्छौँ? बाहिरको। यो कति राम्रो बोलेको हो, कति प्रभावशाली बोलेको हो, कति जोर जोरले बोलेको हो, हामीलाई त्यस्तो मनपर्छ। कथा कति मिठो भनेको हो, रुवाउने भन्दा रहेछ नि हौ, कति मनपर्छ नि, जोक्स कस्तो दामी भन्दा रहेछ, हामीलाई सुताउँदैन पनि रहेछ, होइन? हामीले छनौट त्यस्तो व्यक्तिलाई हेर्छौँ। तर परमेश्वरले भन्नुभयो, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न। मानिसले के हेर्छ? उसले टाइट कति दिन्छ हेरिरहेको हुन्छ, त्यो लिफा कसले लान्छ, होइन? हो कि होइन? हामी गलत नभनौँ, मतलब हामी यो सोचको व्यक्तिहरू हौँ। मानिसले के हेरेर गर्छ अरे? उसको हावभाव हेरेर, उसको हालचाल हेरेर, ऊ कति रेप्युटेड मान्छे छ, ऊ के काम गर्छ भनेर उनले अगुवा नियुक्ति गर्दछ। तर मानिस रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। मसँग भन्नुहोस्, परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। He seek his heart. हामी कति परमेश्वरप्रति, हाम्रो हृदय कति परमेश्वरप्रति छ। हामी हेर्छौँ भने जो डेभिड, जो दाउद, जो व्यक्ति थियो, त्यहाँनिर पहिलो व्यक्तिलाई देख्यो एलियाब, ओ यो व्यक्ति होला हौ प्रभु, हेर्नुहोस् त। प्रभुले भन्नुभयो चाहिएन यो मान्छे। त्यसपछि अर्को छोरालाई ल्याउँछ, चाहिएन यो मान्छे। फेरि अर्को छोरा ल्याउँछ, यो होइन। सातजनालाई देखायो जसले, प्रभुले भन्नुहुन्छ होइन। तर फेरि सामुएलले भन्छ, ओ प्रभुले त होइन भन्छ त अरू कोही तिम्रो छोराहरू छ त भन्दछ, ओ एउटा छ, कान्छो छोरो हो, कहाँ बस्छ अरे? जङ्गलमा बस्छ, भेडा बाख्रा चराउँछ, उसको शरीर त गनाउँछ। जङ्गलमा बस्ने मान्छे कस्तो हुन्छ? मिठो सेन्ट गनाउँछ? गनाउँदैन नि, होइन? बास्ना आउँदैन नि, गन्ध आउँछ नि, गन्ध आउँछ। यस्तो व्यक्ति छ, भेडा चराउँछ, त्यो त होइन होला, नले म त्यत्रो लुगा टाढोबाट। तर सामुएलले भन्छ होइन, उसलाई लिएर आऊ, प्रभुले भन्नुभएको छ जस्सीको घरबाटै को आउनेछ? राजा आउनेछ। तर जब दाउद आउँछ, उसले सोध्छ, प्रभु के यी व्यक्ति हुन् त? त प्रभुले भन्नुभयो, यही व्यक्ति हो, यसलाई गएर के गर? अभिषेक गर। आमेन। यहाँनिर परमेश्वरले कुनै योग्यतालाई हेर्नु भएन, ऊ कति अल्गो छ, ऊ कति ह्यान्डसम छ, ऊ कति बोल्दछ, ऊ कस्तो काम गर्छ, उसको हाउभाउ के छ, प्रभुले हेर्नुहुन्न। के हेर्नुहुन्छ अरे? हृदय हेर्नुहुन्छ। यसैले त बाइबलले भन्दछ, दाउदलाई के भन्छ? He is after my heart, मेरो नजदिकको व्यक्ति भनेर भन्दछ। पढौँ त पहिलो सामुएल 15 अध्यायको 28 पद, पहिलो सामुएल 13 अध्यायको 14 पद पढौँ एकजनाले। पहिलो सामुएल 13 अध्यायको 14 पद।
तर अब तपाईँको राजा निरन्तर रहनेछन्। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ
परमेश्वरले रुचाउनु भएको एकजना मानिस आएको छ। TWA जुन चाहिँ बाइबल छ नि, त्यहाँनिर लेख्नु भएको छ परमेश्वर अनुसारको व्यक्ति, प्रभुले मन चाहेको व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ अरे? अपोइन्ट गर्नुहुन्छ। यो पहिलो नै उहाँले भविष्यवाणी गर्नुभएको थियो।
र तिनलाई नै आफ्ना प्रजा अगुवा हुनलाई नियुक्ति गर्नुभएको छ।
दाउद के थियो अरे? उसको मनमा कोही खोट थिएन, उसले पूर्ण रूपले प्रभुलाई समर्पण गरेका व्यक्ति थिए। यसैले त स्टेफनस भन्ने एउटा व्यक्ति पाउँछ हामी प्रेरितको पुस्तकमा, जब उसले भाषण गर्दै, जब उसले प्रिचिङ गर्दै थियो, उसले 13 अध्यायको 22 पदमा भन्दछ कि दाउद कस्ता राजा हो अरे? परमेश्वर अनुसारको राजा हो। He is after his heart, परमेश्वरको नजदिकको व्यक्ति हुन् भनेर त्यहाँनिर उसले भन्दछ। जब उसले परमेश्वरमा आफ्नो पुरा मन दियो, हृदय दियो, प्रभुले के बनाउनु भयो उसलाई? के बनाउनु भयो? राजा बनाउनु भयो। झुसेमुसे राजा होइन। अहिले पनि जब इजरायलीहरू, जुइसहरू प्रार्थना गर्छ, कसरी प्रार्थना गर्छ? दाउदको पुत्र दाउद भनेर उनले सम्बोधन गर्छ। अब्राहम, इसहाक, याकुब अनि दाउदका परमेश्वर भनेर उनीहरूले पुकारा गर्दछ। खास त साउललाई भन्नुपर्ने हो नि, किनभने साउल को थियो? पहिलो राजा थियो। पहिलो राजालाई हमेसा याद गर्छ, तर यहाँनिर दाउदलाई याद गर्दछ। किन भन्दाखेरि उसले प्रभुलाई समर्पण आफ्नो मनबाट प्रभुलाई दिएको थियो। आज हामी हेर्छौँ भने हामीले कसरी परमेश्वरप्रति हेरिरहेका छौँ। उसले इजरायली टुक्रा टुक्राहरूमा बाँडिएका थिए, 12वटा ट्राइबमा बाँडिएका थिए, गोत्रमा बाँडिएका थियो। उसले त्यहाँनिर एउटा ग्रेटर इजरायल बनाउँछ, एउटा महान राष्ट्र उसले बनाउँछ। त्यसैले त परमेश्वरले भन्छ कि उनी को हुन् अरे? मेरो नजदिकको व्यक्ति। आज लिडर कुनै व्यक्ति पहिले कस्तो थियो? ऊ भेडा बाख्रा चराउने व्यक्ति थियो, उसको जीवन सही व्यक्ति थिएन। संसारले त्यस्तै हेरिरहेका थिए, भेडा बाख्रा गनाउने, घिनलाग्दो, जंगलमा बस्ने, आफ्नो आमा बुवाले इन्कार गरेको व्यक्ति। जब उसले परमेश्वरलाई आफ्नो मन दियो, प्रभुले के बनाउनु भयो? उसलाई राजा बनाउनु भयो, महान राष्ट्रको राजा बनाउनु भयो, सम्राट बनाउनु भयो। त्यति मात्रै जब हामी येशू ख्रीष्टको वंशावलीमा हेर्छौँ, दाउदको पुत्र भनेर सम्बोधन गरेको छ, होइन? ओ दाउदको पुत्र, हामीलाई के गर्नुहोस् अरे? बचाउनुहोस् भनेर त्यहाँ मानिसले प्रार्थना गरेको छ प्रभु येशूप्रति। किन भन्दाखेरि उसले आफ्नो सम्पूर्ण मनले कसलाई प्रेम गरेको थियो? परमेश्वरलाई। उसमा कोही खोट थिएन। यदि हामी अगुवापनमा आउँदैछौँ, हुनेवाला छौँ, भविष्यमा हुन्छौँ भने हाम्रो हृदय पनि त्यस्तै हुनपर्छ। हामीलाई कुनै इङ्ग्लिसको दरकार छैन, तपाईँ कति राम्रो राम्री हुनुहुन्छ त्यसको दरकार छैन। आफ्नो मन प्रभुप्रति कति छ, जो प्रभुले दिनुभएको रेस्पोन्सिबिलिटी, कर्तव्य छ, अरूलाई चलाउने, अरूलाई प्रभुप्रति फर्काउने, ल्याउने, तपाईँको मन कति छ त्यसमा निर्भर गर्दछ। हामी पनि दाउद जस्तै हुन जरुरी छ। दोस्रो पोइन्ट, हाम्रो अगुवापनमा हुनुपर्ने आधारभूत योग्यताहरू पहिला के हेऱ्यौँ भने हाम्रो हृदय प्रभुप्रति हुन जरुरी छ। दोस्रो के हो? लोयल्टी, निष्ठा। हामी जब पढ्छौँ रुथको पुस्तक पढौँ, रुथ पुस्तक 1 अध्यायको 15 देखि 17 पद पढौँ त एकजनाले छिटो। सबैलाई थाहा छ यो रुथको कथा।
सुन्नु भएको हो? रुथ छिटो पढौँ, पुरानो नियम 1 अध्याय 15 देखि 17।
यसरी लेखिएको छ। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। 16 रूथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्।
17 पद पनि पढौँ।
17 पद। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गर्नुहुन्।
यो रुथ भन्ने एउटा स्त्री हामी यहाँ पाउँदछौँ। रुथ को थिए? एक अन्य जाति स्त्री थिए। जब नाओमी र एलिमेलेक भन्ने एउटा व्यक्ति पाउँदछौँ, उनीहरूले बेथलेहेम छोडेर मोआब देश जाने निर्णय गरे। यहाँ त अनिकाल लाग्यो, जहाँ परमेश्वर स्वयं रोटीको घर भनिन्छ, अनिकाल लाग्यो, समस्या आयो। उनीहरूले सोचे कि होइन, अब यहाँबाट बसाइ सरेर कहाँ जानुपर्ने रहेछ, हामी मोआब देश जानुपर्ने रहेछ हौ, हामी जाउँ हौ नाओमी भनेर आफ्नो दुई छोराहरूसँग लिएर उनी मोआब देश गए। जब मोआब देशमा बस्न लागि मन परे, जग्गा मन पर्यो, अनि लगभग उनीहरू 10 साल त्यहाँनिर बसे। अनि त्यो बस्नेको अन्तरालमा दुई दुई छोराहरू थिए, उनीहरूको देहान्त भए। अनि त्यति मात्र होइन, उस नाओमीको वाइफ, हस्बेन्डको, श्रीमानको पनि उसको त्यहाँनिर देहान्त भए। अनि त्यहाँनिर मोआब देशमा 3 जना स्त्रीहरू थिए, नाओमी, ओर्पा अनि रुथ भन्ने। अनि 3 जना थिए। अब उनीहरूले सोचे कि, सुने कि होइन, बेथलेहेममा के आएको छ, अब रोटी आएको छ, प्रभुले सुदिन फर्काउनु भएको छ, हामी जाउँ अब फर्किएर भनेर उनीहरूले निर्णय लिए। अनि जब उनीहरूले निर्णय लिए, त्यहाँनिर एउटा गालीले एउटा त्यहाँनिर यर्दन नदी थिए, जर्डन नदी थियो। त्यहाँनिर जर्डन नदीको सामने आइसकेपछि नाओमीले भन्छ, अब तिमीहरू के गर्ने, तिमीहरू जाऊ आफ्नो देवताहरूप्रति फर्क, आफ्नै मोआब देश जाऊ, म त बुढी भइसकिसके, अब म तिमीहरूलाई हेर्न सक्दिनँ, तिमीलाई म याद गर्न सक्दिनँ, तिमीहरू जाऊ फर्केर जाऊ भनेर त्यहाँनिर उनले त्यहाँनिर नाओमीले भन्छन्। तब ओर्पाले सोध्छ, अँ हो त है, म त अब कलिलै छु, उमेर भर्खरै छु होइन, बिहा गर्न मिलिहाल्छ, म त जान्छु हौ भनेर त्यहाँनिर उनीहरूले अङ्कमाल गरेर है ओर्पा त्यहाँनिर लाग्छ। अनि त्यही शब्द रुथलाई सोध्छ, हेर तिम्रो के भन्छ, साथी होइन बहिनी, बहिनी त होइन, के भन्छ खास, नन्दा नन्दी के भन्छ होइन, जेठानी नन्दा जो भए तापनि उनी त गए, अब तिमी के गर्छौ, तिमी पनि जाऊ फर्केर। तब त्यहाँनिर रुथले भन्दछ, के भन्दछ, अब तपाईँको परिवार मेरो परिवार हो, अब तपाईँको परमेश्वर मेरो परमेश्वर हो, जहाँ तपाईँ मर्नुहुन्छ म पनि त्यहीँनिर मर्नेछु। सिर्फ मृत्युले तपाईँ मेरो के गर्न सक्छ, अलग गर्न सक्छ। त्यहाँनिर यस्तो कुराहरू त्यहाँनिर रुथले भन्दछ, जो एक अन्यजाति स्त्री थियो, जो विधुवी थियो, जो बाँझी थियो, उसकोमा कुनै चिज थिएन, ऐश्वर्य थिएन कि भविष्यमा के हुनेवाला छ, भोलि के हुन्छ, नयाँ देश जाँदैछु, नयाँ भाषा छ, नयाँ मानिसहरू छ, उनीहरूले मलाई कस्तो प्रकारले हेर्छन् होला। गरिबीमा आएको व्यक्ति थियो, उनीहरूकोमा केही घर पनि थिएन, कसो बस्ने हो, कहाँ बस्ने उनीहरूलाई केही थाहा थिएन। तरै पनि रुथले के गर्दछ त्यहाँनिर आफ्नो निष्ठा, प्रतिष्ठा, प्रतिबद्धता आफ्नो सासुआमाप्रति देखाउँदछ। उसले भन्दछ, म तपाईँको परिवार जो छ त्यो मेरो परिवार हो। उसले आफ्नो परिवारप्रति निष्ठा देखायो। उसले भन्दछ, तपाईँको परमेश्वर अब मेरो परमेश्वर हो।
परमेश्वरप्रतिको उसले निष्ठा देखाउँदछ। उसले भन्दछ, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। उसले आफ्नो निर्णय आफ्नो नाओमीलाई त्यहाँनिर देखाउँदछ। उसले यति प्रतिष्ठा देखाएको कारणले, यति निष्ठा आफ्नो नाओमी सासु आमाप्रति देखाएको कारणले गर्दाखेरि रुथलाई के बनाउनु भयो परमेश्वरले? के बनाउनु भयो? कसलाई थाहा छ? के बनाउनु भयो? के बनाउनु भयो? रुथलाई दाउदको परदादी बनाउनु भयो। ग्रान्ड मदर, ग्रान्ड मदर बोजू भयो। बोजूदेखि माथि के भन्छ हामी? ग्रेट इङ्ग्लिसमा भयो, नेपालीमा के भन्छौँ? बोजूको बोजू बनाउनु भयो। अनि जब हामी येशू ख्रीष्टको वंशावलीमा पनि हेर्छौँ भने रुथको नाम छ, दाउदको नाम छ, किनभने उसको प्रतिष्ठा उसले कहाँनिर देखाएको छ? आफ्नो नाओमीप्रति देखाएको छ। उसको जीवनमा भविष्यमा के हुन्छ उसलाई थाहा थिएन, तर उसले नाओमीप्रति देखाएको प्रतिष्ठा, प्रेमले गर्दाखेरि उनी त्यहाँनिर येशू परमेश्वरको, येशू ख्रीष्टको वंशावलीमा पनि उसलाई राखिएको छ। अनि जब जब हामी वुमेन सन्डेमा यी कुराहरू बात गर्छौँ, रुथको नाम आउँछै आउँछ। ओर्पालाई हामी याद गर्दैनौँ त्यति साह्रो, गर्छौँ? गर्दैनौँ। नाओमीलाई पनि त्यति साह्रो याद गर्दैनौँ। एक खडुस आदमी, एउटा नेगेटिभ बोल्ने आदमी, एउटा स्वास्नीको हिसाबमा हामी, एउटा विधुको हिसाबमा हामी हेर्दछौँ। तर रुथलाई हामी हमेसा याद गर्छौँ, किनभने उसले देखाएको प्रतिष्ठाको कारणले गर्दाखेरि। आज तपाईँ नि म पनि जब हामी एक अगुवापनमा आउँछौँ, नेतृत्वमा आउँछौँ, आफ्नो हृदयको साथसाथ तपाईँले आफ्नो प्रतिष्ठा पनि दिनुपर्छ। आमेन। आफ्नो घरपट्टि, परिवारप्रति, किनभने अगुवामा आइसकेपछि बहुत च्यालेन्जेसहरू आउँछ, परीक्षाहरू आउँछ। आफ्नो परिवारलाई पनि बचाउनु पर्छ, साथसाथै जो हाम्रो चर्च आज परिवार हो, एउटा फ्यामिली हो, त्यसप्रति हामी के हुनुपर्छ? लोयल हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ। कहिलेकाहीँ के गर्छौँ, ए त्यो चर्च त मन परेन, मलाई त इज्जत गरेन, याद गरेन, मलाई त प्रिचिङै दिएन, मन परेन। त्यो होइन। रुथलाई हेर्नुहोस्, उसलाई थाहा थिएन भविष्यमा के हुन्छ। उनी परिवारप्रति के थियो? निष्ठावान थियो। उनले आफ्नो प्रतिष्ठा त्यहाँनिर देखाएको पाउँदछौँ। उनी परमेश्वरप्रति प्रतिष्ठा भएको पाउँदछौँ। शद्रक मेशक अबेदनगोलाई भन्यो, हो यत्रो ठुलो जुन चाहिँ मूर्ति छ, तिमीहरूले पूजा आराधना गर। तर शद्रक मेशक अबेदनगोले के भन्यो? म गर्दिनँ। यदि प्रभुले छुटाउनु भयो ठिकै छ, छुटाउनु भएन भने पनि ठिकै छ भनेर त्यहाँनिर उसले आफ्नो प्रतिष्ठा आफ्नो परमेश्वरप्रति रखाएको हामी पाउँदछौँ। हामी पनि त्यही हुनुपर्छ। जो अगुवापनमा आउँछ, नेतृत्वमा गर्दै गरेको हुन्छ, सायद हाम्रो परिवारलाई चलाउँछ होला, मण्डलीलाई चलाउँछ होला, कति हामीले समाजलाई चलाउँछ होला, हाम्रो प्रतिष्ठा के छ? हामीले आफ्नो परमेश्वरप्रतिको प्रतिष्ठा, परिवारप्रतिको प्रतिष्ठा हामीले कसरी राखिरहेका छौँ? दानियललाई हेर्छौँ भने उनी एउटा प्रार्थनाको प्रतिष्ठा व्यक्ति थियो। उसको जीवनमा बहुत साह्रै समस्या थियो, यस्तो चिज उनीहरूको जीवनमा आइरहेको थियो, तर पनि उसले भन्यो कि होइन, म परमेश्वर प्रति दिनमा 5 खेप प्रार्थना गर्छु। एक प्रतिष्ठा उसले परमेश्वरप्रति राख्दछ। पाउल, जो पौलुस हामी भन्दछौँ, पाउलले के गर्यो? एक प्रतिष्ठा थियो कि होइन, म सुसमाचार सुनाउनै पर्छ, मेरो एउटा लक्ष्य हो, मेरो एउटा गन्तव्य हो भनी उसले त्यहाँनिर राखेको हामी पाउँदछौँ। अयुब व्यक्तिको जीवनमा पनि एक प्रतिष्ठा थियो, कष्ट थियो, बिमार थियो, आफ्नो श्रीमतीले विभिन्न कुराको आलोचना गर्यो, सराप पनि दियो, परमेश्वरलाई सराप पनि तँ मर। तर पनि यस्तो परिस्थितिमा पनि उसले आफ्नो निष्ठालाई के गरिरहेको छ? जोगाइरहेको छ। आमेन। यदि तपाईँ म पनि अगुवापनमा आउँदैछौँ भने चर्चप्रति निष्ठावान हुनुपर्छ, परमेश्वरप्रति निष्ठावान हुनुपर्छ। अनि भन्न पर्यो, जबसम्म म बस्छु एउटै चर्चमा ढिक लगाएर बस्छु। आमेन। हामी त के छ, बानी के छ, यो मन परेन अर्को चर्च, आज त 12वटा चर्च छ, नो प्रब्लम, होइन? उसले मन परेन अर्कोमा जान्छु, ए यहाँ भएन हौ, साह्रो उयो गरे अर्को चर्च। त्यस्तो होइन। एक सही अगुवामा आएको व्यक्ति, नेतृत्व गर्ने व्यक्ति एउटा चर्चमा, एउटा समूहमा स्थित हुन जरुरी छ।
जसरी रूथले के गरे, एउटा प्रतिबद्धता गरे, कमिटमेन्ट गरे कि तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु। हो कि होइन? हामी पनि भन्न सक्नु पर्यो, जबसम्म म हैदराबादमा बस्छु च्यालेन्जेस आउँछ, समस्या आउँछ, नेतृत्वमा गर्ने व्यक्तिहरू पनि सही नहुन सक्छ, टुट्न सक्छ, तर म प्रतिबद्धता गर्छु, जबसम्म रहन्छु म एउटै चर्चको एउटा विश्वासी बनेर रहन्छु। आमेन। यो निष्ठा, यो प्रतिष्ठा हाम्रो जीवनमा हुन जरुरी छ। योग्यता, हामीलाई ब्याचलर चाहिएन, +2 चाहिएन, तपाईँ कति ह्यान्डसम हुनुहुन्छ चाहिएन, तपाईँ कति इन्फ्लुएन्सी बोल्नुहुन्छ, तपाईँले कतिजनालाई रुवाउनुहुन्छ त्यो चाहिएन। एउटा व्यक्तिको जीवनमा, नेतृत्व गर्नेको जीवनमा के हुनु पर्यो? मन हुनु पर्यो, साथसाथ त्यसको के हुनु पर्यो? निष्ठा पनि हुनु पर्यो। प्रभुप्रति कति तपाईँ इमान्दार हुनुहुन्छ, कति लोयल हुनुहुन्छ, ती कुराहरू हुन जरुरी छ। तेस्रो हामी छोटकरीमा हेर्नेछौँ। तेस्रो चाहिँ के हो भन्दाखेरि आज्ञाकारिता, ओबिडियन्स। साउल राजालाई प्रभुले निष्कासित गर्नुभयो अथवा उसलाई प्रभुले मन पराउनु भएन, यहोवाले मन पराउनु भएन। त्यसको कारण के थियो? अनाज्ञाकारिता थियो। जो प्रभुले भन्नुभएको थियो गर्न त गरे, गरेनन् होइन, गरे। जब पहिलो शमूएल 15 अध्याय जब हामी पढ्छौँ, त्यहाँनिर भन्नुभयो कि हो देखो मोआबीहरूले त हामीलाई के गरेको छ, सताइरहेको छ। जब हामी मिश्र देशबाट निस्केर आउँदै थियो, उनीहरूले त हामीलाई सताए, कुटे, पिटे, हामीलाई कैद गरे। जब तिम्रो आफ्नो राज्य हुन्छ त्यति बेला के गर, तिमीले उनीहरूलाई तर्क दिनु है भनेर परमेश्वरले भन्नुभएको थियो। अनि यो उसले सोच्छ कि साउल राजाले सोच्छ कि हो म त गर्नुपर्छ। अनि उनले फौज लगेर गए। अनि परमेश्वरले भन्नुभएको थियो सबै निमटन्न गर्नु, सर्वनाश गर्नु, केही पनि नल्याउनु है भनेर भन्नुभएको थियो। तर उनी के गरे? गए, झगडा गरे, लडाइँ गरे, विजयी पाए। विजय पाइसकेपछि उसले एउटा गलत काम गरे। के काम गरे रे? जुन चाहिँ मनपर्ने मनपर्ने चिजहरू चाहिँ लिएर राखे। यो त भेडाहरू त एकदम दामी दामी छ हौ, कहाँ यति सुन्दर, कहाँ फ्याँक्नु हौ, होइन? उनले लिएर कहाँ राखे रे? आफ्नो जहाँनिर उनीहरूले क्याम्प राखेको थियो त्यहाँनिर लगेर राखे। त्यति मात्र होइन, दोस्रो उसले गलत गर्यो कि उसले आफ्नो स्मारक खडा गर्यो। स्मारक भनेको थाहा छ? एउटा यादको लागि, सम्झनाको लागि एउटा ठुलो ठुलो स्ट्याचु बनाउँछ नि, त्यस्तो खडा गर्यो। उसले त्यहाँनिर होम बलि लगाएर, सेक्रिफाइस गरेर, बलिदान दिएर प्रभुलाई धन्यवाद दिनु पर्थ्यो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो विजय दिनुभयो। तर उनले के गरे रे? मैले गरेको विजय होइन, मैले लागेको व्यक्ति, म गरेको कारणले गर्दाखेरि मैले गएर विजय गरे, यो चाहिँ मलाई याद हुनुपर्छ है भनेर उसले त्यहाँनिर एउटा स्मारक खडा गरेका थिए। जब यी कुरा सामुएलले सुन्छ, उसले सामुएलले आएर भन्दछ, भाइ तिमीले के गरेको? यो भेडा बाख्राहरू को कराउँदैछन्? किन कराएको? तिमीलाई त परमेश्वरले के भन्नुभएको थियो? निमटन्न गरिदिनु, केही पनि नल्याउनु, सर्वनाश गरिदिनु, सत्यानाश गरिदिनु, कुनै चिज पनि त्यस अन्य जाति ठाउँबाट नल्याउनु भनेको थियो त किन लायो भनेर भन्दाखेरि के भन्छ उसले थाहा छ? कि मेरो लागि लाएको हो यो? कसको लागि लाएको? तपाईँकै परमेश्वरको लागि लाएको त हो। कसको लागि अरे? पढ्नुहोस् पहिलो शमूएल 15 अध्याय एकदम दामी छ। पहिला उसको परमेश्वर थियो, बादमा ऊ के भयो? त्यही परमेश्वरलाई उसले के भन्यो? कसको परमेश्वर अरे? तपाईँको परमेश्वर, तिम्रो परमेश्वरको लागि लाएको हो मैले बलिदान दिनको लागि। तब पढौँ पहिलो शमूएल 15 अध्यायको 22 पदले के भन्छ? 16 अध्यायको 22 पद, सरी 16 अध्यायमा रहेछ त्यो।
15को।
हजुर, 15को 22 हो।
15को 22 नै। हजुर।
हजुर, 15को 22 पढौँ।
तर सामुएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न हुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
त्यहाँनिर भन्दछ तिमीले आज्ञा त मान्यौ तर हाफ आज्ञा मान्यौ।
जुन तिमीले आज्ञा मानेको छौ त्यो के गर्यो भने आधा मनले गर्यौ, तर त्यहाँनिर तिमीले के गरेको छौ? एक अनादर गरेको छौ। कहिलेकाहीँ हामी पनि परम्परालाई विश्वास गर्छौँ, रिचुअललाई विश्वास गर्छौँ। अहिले क्रिस्चियन ट्रेडिसन बनिरहेको छ हैन, यो गर्नुपर्छ अरे, त्यो गर्नुपर्छ अरे, होइन यो त गरेको थिएनौँ, हामीले किन गर्ने? क्रिस्चियनिटी कुनै पनि ट्रेडिसनमा स्थित छैन। कतिवटा कुराहरू हामीलाई जुन चाहिँ बाइबलले देखाउँछ हामीले गर्न पर्छ, तर कतिवटा हामीले इम्पोज गर्यौँ हैन। कहिलेकाहीँ म भनेर म त बाख्रा खाँदिनँ किनभने मलाई त मन पर्दैन, विश्वासी हो तिमीहरू पनि नखाऊ है भन्न मिल्छ? मिल्दैन नि। तर के मनाउँछौ? ए पास्टरले त खसी खाँदैन थियो, नखाउँ हामी विश्वासीहरूले पनि भन्छ। अन्त तपाईँको हाम्रो पुस्ता जान्छ, अर्को पुस्ताले भन्छ होइन चर्चमा खसी खानु हुँदैन अरे, राम्रो होइन अरे, होइन? मतलब भन्नु खोजेको यो ट्रेडिसन बनाउँछौँ हामीले। कतिवटा कुरा हामीले मन पराएको हुन्छौँ, लिएर आएको हुन्छौँ, त्यसलाई के बनायौँ हामीले? धर्म बनायौँ। बाइबलले भन्छ, के भन्छ अरे? धर्ममा प्रभु विश्वास गर्नुहुन्न, प्रसन्न हुनुहुन्न। केमा प्रसन्न गर्नुहुन्छ अरे? आज्ञाकारितामा। रिचुअलमा प्रभु प्रसन्न हुनुहुन्न। ब्याप्टिजम कति लियो त्यसमा विश्वास गर्नुहुन्न, प्रभु एक प्रसन्न हुनुहुन्न। केमा विश्वास गर्नुहुन्छ? जो ब्याप्टिजम लिने व्यक्तिहरू कति आज्ञाकारिता छन्,
आमेन।
हैन? प्रभु त्यो कुराहरूमा प्रसन्न गर्नुहुन्छ। जब पत्रुसले भने नि, येशूले भन्नुभयो त्यो जग्गामा तिमीले माछा हाल, उनी त्यहाँनिर प्रभुलाई विश्वास गरेर त्यहाँनिर माछा त्यहाँनिर फ्याँकेका छन्, जाल हालेका छन्। तब येशूले के भन्नुभयो? म तिमीलाई के बनाउने छु? I will make the fisher of the man. म तिमीलाई माछा के गर्ने, पक्रने मछुवारा बनाउने छु।
होइन, होइन, मानिस।
पिटरले त्यहाँनिर एउटा कन्फेसन गर्दछ। आज व्यक्ति जो पत्रुस, जो डरछेरुवा व्यक्ति थियो, एउटा जलहारी व्यक्ति थियो, एउटा दबावमा डराउने व्यक्ति थियो, काँप्ने व्यक्ति थियो, उत्साहित छिटो हुने व्यक्ति थियो, रिसालु व्यक्ति थियो, के नसोची बोल्ने व्यक्ति, अनि धेरै गल्ती गर्ने व्यक्ति, प्रभुलाई इन्कार गर्ने व्यक्ति, जब उसको जीवनमा साँचो इन्काउन्टर आयो, जब येशू स्वर्गरोहण हुनुभयो, प्रेरित 2 अध्याय या 3 अध्यायमा हामी हेर्छौँ भन्दा जब उसले प्रिचिङ गरे, कतिजना प्रभुमा आए रे?
3000।
3000 प्रभुमा आए। जो डराउने व्यक्ति, one of the greatest evangelist भए उनी, सुसमाचार वाहक व्यक्ति बने। अब उनी के भए? पहिला मछुवारा थियो, जलहारी थियो, अब उनी माछा पक्रिने व्यक्ति बनेका छन्। पहिला डराउने व्यक्ति थियो, उनी साहसीसँगले बोलेको छन्, हामी पाउँदछौँ त्यहाँनिर। मन्दिरमा गएर त्यहाँनिर उनले भाषण दिएको, प्रभुको बारेमा बताएको पाउँदछौँ। सतावटमा पनि उनी निर्धक्क भएर प्रभुप्रति हेरेर उनले अगाडि बढेको पाउँछौँ। त्यति मात्र होइन, जो पत्रुस गलत गर्थ्यो, जो डरछेरुवा थियो, त्यही पत्रुसलाई परमेश्वरले के भन्नुभयो? तिमी के हौ? एक ढुङ्गा हौ, चट्टान हौ भन्नुभयो होइन? मत्ती 16 अध्यायको 18 पदमा के पाउँछौ? जब पत्रुसले भन्यो कि प्रभु तपाईँ को हुनुहुन्छ? मसीह हुनुहुन्छ। तब येशूले के भन्नुभयो? पढौँ त यो अन्तिम पद पढेर हामी प्रार्थना गर्छौँ।
16:18,
हजुर, 16:18 पढौँ।
मत्ती 16:18।
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ,
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ,
म मेरो मण्डली
म मेरो मण्डली
यस चट्टानमाथि स्थापित गर्नेछु र
यसमा चट्टानमाथि स्थापित गर्नेछु र
नरकको ढोकाहरू त्यसमाथि विजय हुने।
पहिला डराउने व्यक्ति, उथल पुथल भएको व्यक्ति, सङ्घर्ष गर्ने व्यक्ति, गल्ती गर्ने व्यक्ति, प्रभुले भन्नुभयो अब तिम्रो विश्वासको आधारमा म के बनाउने छु? चर्च खडा गर्नेछु। आमेन। म तिमीलाई हेर, तिमीलाई म के भन्नेछु? चट्टान भन्नेछु। किनभने उसले प्रभुप्रति भरोसा गरे। प्रभु ज्यू म के गर्न सक्छु? प्रभुप्रति उनी आज्ञाकारिता थिए, हालाकि उनले गल्ती गरेका छन्। दाउद जो एक परमेश्वरको नजदिकको व्यक्ति थियो, उनी पनि सधैँ सही व्यक्ति भएनन्।
गल्ती गरेका छन्। पतरस जो प्रभुले एउटा तिमीलाई म पत्थर बनाउनेछु, एक चट्टान बनाउनेछु भन्ने व्यक्ति पनि उनी त्यहाँनिर डगमगाएका छन्, सङ्कोचमा आएका छन्। प्रभुलाई तिमीले उसले इन्कार गरेको हामी पाउँदछौँ। रुथ जो एक निष्ठाको एउटा प्रतिबिम्ब हामी पाउँदछौँ बाइबलमा, उनले पनि त्यहाँनिर गल्तीहरू हामी गरेको हामी पाउँदछौँ। त्यहाँनिर उनी अर्को जग्गामा गएर त्यहाँनिर बस्न गएको हामी पाउँदछौँ। तर यी कुराहरू जब हामी हेर्छौँ भने यी कुराहरू येशूमा मात्र हामीले सम्पूर्ण हामी पाउँदछौँ। कसमा पाउँछौँ अरे? येशूमा हामी पाउँदछौँ। He has a perfect heart. उसको मन के थियो? सिद्ध थियो। यूहन्ना 8:29 भन्दछ कि म कसलाई गर्न आएको? प्रभुलाई आदर दिन, मेरो पितालाई म आदर दिनको लागि आएको। लोयल्टी, निष्ठापन रुथको हुँदाखेरि पनि येशू ख्रीष्टलाई हामी हेर्छौँ भने त्यहाँनिर उनी लोयल थियो, निष्ठावान थियो। उसको मृत्युको अन्तिम साससम्म पनि ऊ के भन्यो? निष्ठावान थियो प्रभुप्रति, आफ्नो पिताप्रति, मानिसहरूप्रति, आफ्नो मित्रहरूप्रति, आफ्नो शत्रुहरूप्रति उनी के गरेका थियो? एउटा निष्ठा देखाएको थियो, प्रतिष्ठा देखाएको हामी पाउँदछौँ। एक पर्फेक्ट ओबिडियन्स, सही आज्ञाकारिता यीशुले मात्र गर्नुभयो। फिलिप्पी 2:8 पदले भन्दछ उहाँले आफैलाई के गर्नुभयो? हच्याउनु भयो। परन्तु अन्तिम पद पढेर हामी प्रार्थना गरौँ। फिलिप्पी 2 अध्यायको 8 पद के भन्दछ? एफएसी फिलिप्पी यहाँ
स्वरूपमा मानिस जस्तै भएर
स्वरूपमा मानिस जस्तो भए तापनि
आफैलाई होच्याउनु भयो
उहाँले आफैलाई होच्याउनु भयो
र मृत्युसम्मै,
र मृत्युसम्मै
अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो।
के रहनुभयो रे?
आज्ञाकारी।
आज्ञाकारी रहनुभयो। पत्रुसलाई आज्ञाकारिताको बारेमा हामी हेर्छौँ, तर पनि उसको जीवनमा पनि खोट थियो, समस्या थियो। तर बाइबलले भन्छ उनी यति साह्रो नम्र भयो ताकि हामी जीवित हौँ भनेर। उहाँ अन्तिम साससम्म के बन्नुभयो अरे? आज्ञाकारी बन्नुभयो। आज तपाईँ नि म जो अगुवापनमा आउँदैछौँ, सायद भविष्यमा हुन्छौँ होला, जो आज हुनुभएको छैन, अवश्य भविष्यमा अवश्य हामी हुन्छौँ। हामीले याद गर्नुहोस्, कुनै व्यक्तिलाई हामीले आफ्नो इक्जाम्पल नबनाऊ। त्यो व्यक्तिमा पनि के छ? समस्या छ। सायद उसको सोचमा, काम गराइमा, बोलीमा के हुन सक्छ? त्यहाँनिर गल्ती हुन सक्छ। हाम्रो पर्फेक्ट लिडर, हाम्रो सही सिद्ध जो हाम्रो लिडर छ, अगुवा छ, वो को हुनुहुन्छ अरे? येशू मसीह हुनुहुन्छ, जसको पुरा हृदयले उहाँले काम गर्नुभयो। आज हामीले येशूलाई पछ्याउँछौँ भने हामी के हुन सक्दैनौँ? निराशापनमा आउँदैनौँ। तर मान्छेलाई हामीले आइडल बनायौँ भने समस्या छ। He is my idol, होइन भन्छ नि, होइन? ऊ मेरो को हो? गुरु हो, म उहाँलाई हेरेर म अगाडि बढ्छु। होइन, गुरुकोमा पनि के छ? गल्ती गर्ने कुराहरू छ, पाप गरी पठाउँछ, समस्यामा परि पठाउँछ, प्रलोभनमा परि पठाउँछ। त्यही कारणले कुनै व्यक्तिलाई हामीले आफ्नो अगुवा, आइडल बनाउन हुँदैन। हाम्रो आइडल एउटै मात्र छ, को हुनुहुन्छ? हो येशू मसीह हुनुहुन्छ। न कोही पिटर होस्, न कोही डेभिड होस्, न कोही रुथ होस्, न कोही के हो नोमी होस्, न कुनै व्यक्ति होस्, हामीले कुनै व्यक्तिलाई नहेरौँ। उनीहरू त परमेश्वरको मण्डलीको एउटा इतिहासको एक भागहरू हुन्। उहाँलाई हेर्ने होइन, उहाँलाई आइडल बनाउने होइन। दाउदलाई हामीले आइडल बनायो भने दाउदले गल्ती गरेको छ, यस्तो घिनलाग्दो पाप गरेको छ। पत्रुसले पनि गल्ती गरेको छ। धेरै मान्छे ठुलो ठुलो मान्छेहरू, सोलोमन त्यति ज्ञानी विद्वान व्यक्तिले पनि के गरेको छ त्यहाँनिर? मूर्ति पूजा पुजेको छ। उनीहरूलाई हामी हेर्ने होइन। हाम्रो एउटा इक्जाम्पल छ, हाम्रो एक उदाहरणीय अगुवा हुनुहुन्छ, वो को हुनुहुन्छ अरे? येशू ख्रीष्ट हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, उहाँको हृदयमा कुनै खोट छैन। उहाँ हमेसा तपाईँ र म प्रति प्रतिष्ठा निष्ठावान हुनुहुन्छ। बाइबलले भन्दछ, संसारले छोडे तापनि छोडोस्, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ। चाहे तपाईँको अन्तिमसम्म तपाईँ रहनुहोस्, सायद तपाईँ प्रभुको विरुद्ध गर्नुहुन्छ होला, तर पनि प्रभुले भन्नुहुन्छ म तिमीलाई कहिले पनि छोड्दिनँ। आमेन। यस्तो अगुवाको पछि राख्नु पर्दछ। मान्छेलाई हेऱ्यौँ भने, ठुलो एउटा व्यक्तिलाई हामीले आफ्नो लिडर बनायौँ भने उसकोमा पनि खोट छ, घमण्ड छ, इगो छ, प्रब्लम छ, समस्या छ, पाप छ। यी कुरालाई हामीले हेर्न हुँदैन। आमेन। आज जो पनि हामी आज लिडर बन्न गइरहेका छौँ भने प्रभुले तपाईँ मलाई एउटा ठुलो जिम्मेवार दिनुभएको छ। हाम्रो योग्यता हाम्रो एफर्टले होइन, तपाईँको हुनरले होइन। दाउदकोमा पनि कुनै हुनर थिएन, कुनै ठुलो व्यक्ति थिएन। रुथ पनि ठुलो व्यक्ति मान्छे होइन, पत्रुस पनि ठुलो मान्छे व्यक्ति होइन, कर्नेलियस पनि ठुलो व्यक्ति मान्छे होइन, होइन? मत्ती जो ट्याक्स कलेक्टर, जो गलत काम गर्ने व्यक्ति थियो, उनी पनि ठुलो मान्छे होइन। तरै पनि त्यो व्यक्तिहरूको जीवनमा के थियो? साँचो मन थियो, हृदय थियो। आज तपाईँ म पनि त्यस्तै बन्न पर्छ। जुन पोजिसन जुन चाहिँ प्रभुले तपाईँ मलाई योग्यता दिनुभएको छ, के म त्यसमा अगाडि बढिरहेको छु या छुइनँ? जुन चाहिँ प्रभुले मलाई आशिष दिइराख्नु भएको छ, ब्लेसिङ दिइराख्नु भएको छ, के साँचो मनले म गरिरहेको छु? के प्रभुले भन्नुहुन्छ यो व्यक्ति तिमी मेरो नजदिकको व्यक्ति हो? के साँच्चै नै म एक निष्ठावान व्यक्ति बनिरहेको छु? के मेरो चर्चप्रति म निष्ठावान छु, फेथफुल छु? के म प्रभुप्रति फेथफुल छु? के म प्रार्थनाप्रति फेथफुल छु? के म अन्तिम साससम्म एउटै चर्चमा रहेर म बस्न सक्छु? हामीले सोच्न जरुरी छ। के म प्रत्येक दिन प्रभुको आज्ञाकारितामा बढिरहेको छु या छैन? आज हामी यी तीन कुराहरू गर्छौँ भने that is the qualification for the leader. आमेन। यी हो तीन क्वालिफिकेसन। हामीलाई बिए गर्नै पर्छ, ब्याचलर हुनै पर्छ, इङ्ग्लिस बोल्नै पर्छ, गिटार बजाउनै पर्छ, ड्रम बजाउनै पर्छ, यो पनि हो। तर यो मेन प्राथमिकता होइन। It's not a primary. यो त हामीलाई एक्स्ट्रा हो। तर त्यसको साथसाथ यो तीनटा गुण भयो भने हामीले आफ्नो चर्चलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई सही निर्देशनमा हामी लान सक्दछौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
येशू, हालेलुया, धन्यवाद।
तपाईँ साँचो प्रभु अगुवा हुनुहुन्छ। कहिलेकाहीँ मानिसलाई हामीले आइडल बनाउँछौँ, कहिलेकाहीँ हामीले तपाईँले दिनुभएको गुणलाई बिर्सेर मानिसले जस्तै भेटी कसले बेसी दिन्छ, को कति राम्रो छ, कतिको राम्रोसँगले बोल्छ भन्ने विषयमा हामीले छनौट गर्दछौँ। तर प्रभु, तपाईँको वचनले भने जस्तै जो अगुवापनमा आइरहेको व्यक्तिको जीवनमा मन हुनु पर्यो, दाउदको जस्तै मन दिनुहोस् प्रभु। दाउद जस्तै बन्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्, ताकि तपाईँले भन्न सकोस् कि हो, यो व्यक्ति त मेरो मनको नजदिकको व्यक्ति हो, जान्दछ म को हुँ भन्ने कुरा। आज हामीलाई त्यस्तो बनाउनुहोस्। रुथ जस्तै एक लोयल्टी, एक प्रतिष्ठा, निष्ठावान व्यक्ति बनाउनुहोस्। आफ्नो परिवारप्रति, चर्चप्रति, परमेश्वर तपाईँप्रति, साथसाथ जहाँसम्म छ हामी हैदराबादमा रहन्छौँ, म यो चर्चमा रहन्छु भन्ने एक निष्ठावान हामीलाई बनाउनुहोस्। त्यति मात्र होइन, एउटा सही आज्ञाकारिता पनि बनाउनुहोस्। प्रत्येक दिन तपाईँप्रति आज्ञाकारिता हुँदै तपाईँले दिनुभएको जिम्मेदारीलाई पुरा गर्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्, ताकि हाम्रो जीवनद्वारा, हाम्रो कामहरूद्वारा प्रभु तपाईँकै महिमा गर्न सकौँ। तपाईँले ठुलो जिम्मेवारी हामीलाई दिइराख्नु भएको छ। यो जिम्मेवारीलाई पुरा गर्नमा हामी तपाईँप्रति हेर्दछौँ। प्रभु, हामीलाई तपाईँको जस्तै मन दिनुहोस्, तपाईँ जस्तै हामीलाई निष्ठावान बनाउनुहोस्, तपाईँ जस्तै आज्ञाकारितामा राख्नुहोस्, ताकि हामी हाम्रो जीवनबाट, हाम्रो जिम्मेदारीबाट, तपाईँले दिनुभएको आशिषबाट तपाईँकै महिमा गर्न सकौँ। धन्यवाद छ। हामी माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, फेरि पनि म हाम्रो सञ्चालिकालाई।